लघुवित्त नेपालको वित्तीय क्षेत्रको वित्तीय प्रणालीको कुनै एउटा प्रकार मात्रै होइन। जस्तो हामीले वाणिज्य ब्याङ्किङको अभ्यास गरेका चाहिँ छौँ, हामीले विकास ब्याङ्किङको अभ्यास गरेका चाहिँ छौँ, हामीले कन्ज्युमर फाइनेन्सिङको लागि वित्त कम्पनीहरूको अभ्यास गरेका चाहिँ छौँ। त्यसमा एउटा वर्ग मात्रै त्यो भन्न खोजेको चाहिँ होइन। लघुवित्तलाई, लघुवित्त त्यो आवश्यकता हो जसले नेपालको आजको हिसाबले कुरा गर्ने हो भने 67 लाख घर परिवार नेपालमा, त्यो सबै घर परिवारलाई अहिले मैले प्रस्तुत गरेका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले त्यो सेवा उपलब्ध गराउन सक्ने अवस्था चाहिँ छैन। किनभने वाणिज्य ब्याङ्किङको जुन इनहेरेन्ट अथवा उसको आफ्ना खालका व्यावसायिक नेचरहरू चाहिँ छन्, त्यो नेचरले नेपालको सबै घर परिवारलाई ब्याङ्किङ सेवा उपलब्ध गराउन सक्ने अवस्था छैन। त्यसको लागि किनभने यहाँ बिना धितो कर्जा उपलब्ध गराउनु पर्ने चाहिँ छ, यहाँ चाहिँ नि कुनै एउटा सानो खालको कर्जा उपलब्ध गराउनु पर्ने चाहिँ छ, यहाँ छोटो अवधिको लागि कर्जा उपलब्ध गराउनु पर्ने चाहिँ छ, यहाँ लामो अवधिको लागि कर्जा उपलब्ध गराउनु पर्ने छ। अनि यहाँ कर्जाको किस्ता कस्तो उपलब्ध गराउनु पर्ने चाहिँ छ भने एक प्रकारले व्यावसायिक प्रकृतिको भन्दा पनि त्यो कृषिको उपजलाई हेरेर कर्जाको किस्ता कायम गर्नुपर्ने चाहिँ छ। कहिले त्यो 3 महिना हुन सक्ला, कहिले त्यो अड फिगरमा 5 महिना हुन सक्ला। त्यस्तो तरिकाले व्यवसायसँग आबद्धता भएर उनीहरूलाई जे चाहिने हो त्यो अनुसारको फिचर अनुसारको कर्जा उपलब्ध गराउनु पर्ने आवश्यकता चाहिँ छ। हो, त्यो आवश्यकता महसुस गर्नको लागि हामीले लघुवित्तको परिकल्पना गरिएको चाहिँ हो र थियो। तर बिचमा म यहाँहरूलाई केही सुखद साथ केही दुःखद साथ भन्न चाहन्छु। 2052-53 सालदेखि 2062-63 सालसम्म जुन मुलुक एउटा आन्तरिक द्वन्द्वमा रह्यो, त्यो द्वन्द्वमा समेत प्रहार नभएको यो लघुवित्त क्षेत्र, ब्याङ्किङ क्षेत्रमाथि पछिल्लो समयमा आएर केही कुराहरू प्रहार भयो। लघुवित्त क्षेत्रमाथि पनि प्रहार हुन पुगे। किन हुन पुगे? किन हुन पुगे भन्दा हामी यस्तो व्यक्तिहरूलाई हाम्रा ग्राहक बनाउन पुग्यौँ जुन न हाम्रो त्यो फिलोसफी थियो, न हाम्रो त्यो सैद्धान्तिक त्यो भनौँ हाम्रो चाहिँ भित्र रिजिमभित्र पर्थ्यो, त्योभन्दा बाहिर गएर हामीले तिनीहरूलाई कर्जा उपलब्ध गरायौँ जसलाई कर्जा आवश्यकै थिएन, जसलाई हामीले ग्राहक बनाउन आवश्यक नै थिएन। त्यस्ता केही व्यक्तिहरूलाई हामीले प्रेसरमा, लोभमा, विभिन्न खालको दबावमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई ग्राहक बनायौँ र आवश्यकतै नभएका व्यक्तिलाई कर्जा उपलब्ध गराउँदा तिनै व्यक्तिहरूले नै लघुवित्तप्रति प्रहार गर्न सुरु गरे। र मैले भने जस्तै मुलुक द्वन्द्वको बेलामा नघटेका घटनाहरू लघुवित्त क्षेत्रमा घट्न पुगे। दोस्रो कुरा, हामी यति धेरै चाहिँ कर्मचारीहरू चाहिँ छौँ। अहिले रमाजीले भन्नुभयो कि हामी 27 लाखसम्म त कर्जा प्रवाह नै गरिसकेका चाहिँ छौँ। हामी 22,000 त दिनरात काम गर्ने कर्मचारी छौँ यहाँ, र पनि हामीले माइक्रो फाइनेन्सिङ र सहकारी पनि छुट्याउन सकेनौँ र त्यसलाई परिभाषित गर्न सकेनौँ, त्यसलाई बुझाउन सकेनौँ जनतालाई। दोस्रो गल्ती हामी त्यहाँ गऱ्यौँ। तेस्रो गल्ती हामी त्यहाँ गऱ्यौँ, नेपाल राष्ट्र ब्याङ्कले 15% भन्दा बढी कर्जाको ब्याज लिन पाइँदैन भनेर भनिरहँदा र तपाईँले त्यो गरिरहँदा पनि त्यसरी लिएका भनौँ अब यहाँ 20%, 25%, 30%सम्मको ब्याज लिइन्छ, यी मसियाहरू भए, यी मिटर ब्याजहरू भए भनेर कसैले प्रहार गरिरहँदा पनि हामी त्यसलाई बुझाउन सकेनौँ। हामीले यसो गरी यी कुराहरूलाई हामी गाउँ गाउँमा त्यसलाई बुझाउन सक्नु पर्थ्यो। हामीले त्यस्ता व्यक्तिलाई मात्रै कर्जा दिनु पर्थ्यो जसलाई आवश्यकता थियो, जसलाई हामीले बनाउनु पर्थ्यो, जो हाम्रो लागि चाहिँ सहयोग गर्न सक्ने र हामीले जसलाई हामीले भनेर जन्माएका चाहिँ थियौँ त्यसको लागि मात्रै कर्जा प्रवाह गर्नु पर्थ्यो। त्योभन्दा बाहिर जाँदा हामी दुःख पायौँ। हामीले बुझाउन सक्नु पर्थ्यो, बुझाउन सकेनौँ, त्यस कारण समस्याहरू आयो। हो, यो सिनारीबाट अब हामी केही अगाडि बढिसकेका चाहिँ छौँ। अब हामी तुलनात्मक रूपमा सङ्ख्यात्मक हिसाबले पनि एउटा यस्तो अवस्था पुगिसकेका चाहिँ छौँ कि हामी कुनै बेलामा 100 भन्दा बढी चाहिँ सङ्ख्यामा थियौँ, आज हामी 50को वरिपरिमा आइसकेका चाहिँ छौँ। त्यसले पनि अब हामीलाई सचेत हुन, सच्चिनको लागि एउटा अवस्था सिर्जना गरिसकेको चाहिँ छ। हामी पछिल्लो समयमा हेर्ने हो भने 2-3 वर्षको म आँकडाहरू यहाँलाई राख्न चाहन्छु। माइक्रो फाइनेन्सको कस्ट अफ फन्डको कुरा गर्दाखेरिमा करिब करिब औसतमै 10.7%, 3 वर्ष अगाडिको पुसमा 10.7 अथवा करिब करिब 11%को हाम्रो लागत कस्ट अफ फन्डबाट अहिले हामी समग्रतामा इन्डिभिजुअल संस्थाहरू, केही संस्थाहरूमा समस्या चाहिँ छ, म बुझ्छु, तर समग्रतामा हेर्ने हो भने करिब करिब 6.7%को कस्ट अफ फन्डमा हामी आइसकेका चाहिँ छौँ। यसले के सन्देश गर्छ भने हाम्रो लागत घटिरहेको चाहिँ छ। त्यस्तै आएर हाम्रो बेस रेटको कुरा गर्ने हो भने पनि 3 वर्ष अगाडिको पुसमा करिब करिब 15%को हाराहारीमा हाम्रो बेस रेट चाहिँ थियो भने अहिले हामी करिब करिब 12%मा बेस रेटमा आइसकेका चाहिँ छौँ। त्यस्तै तर एउटा चाहिँ पक्ष भनेको एनपिएल जुन चाहिँ निष्क्रिय कर्जा हो, त्यो चाहिँ बढिरहेको चाहिँ छ। यसको मतलब यसमा अहिले मैले भनेको कुराहरू आउँछन्। यसमा हामी केही व्यावसायिक हिसाबले पनि हामी समस्यामा चाहिँ छौँ, हाम्रा ग्राहकहरू समस्यामा चाहिँ छन्, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। त्योभन्दा बढी हामीले आवश्यक नभएका व्यक्तिहरूलाई कर्जा दियौँ, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। निष्क्रिय कर्जा बढेको चाहिँ छ, त्यसलाई हामीले सच्याउन आवश्यक चाहिँ छ। अब दोस्रो खण्डपछि म यहाँलाई के भन्न चाहन्छु भने यति हुँदा पनि हामी के भन्न चाहन्छौँ, म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट र मेरो पर्सनल उसको तर्फबाट पनि म यहाँलाई के चाहिँ सन्देश राख्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार लघुवित्त क्षेत्रको बारेमा तत्कालै विकल्प सोच्न सक्ने अवस्थामा रहँदैन र रहनु हुँदैन। यो क्षेत्र मुलुकको लागि, हाम्रो आर्थिक अवस्थाको लागि अति आवश्यक क्षेत्र हो। किनभने हाम्रो गरिबी, हामीले चाहिँ वित्तीय पहुँच पुर्याउन सक्ने अरू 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 सेक्टरको लागि या ब्याङ्किङ पहुँच पुर्याउनको लागि हामीलाई जुन खालका कठिनाइहरू चाहिँ छन्, ती सबैलाई मनन गर्दाखेरिमा लघुवित्त क्षेत्र अत्यावश्यक चाहिँ छ। यसले के देखाउँछ भने किन पनि यसलाई हामी छोड्न सक्दैनौँ भने आज जुन वर्गले यसमा कर्जा उपभोग गरिएको चाहिँ छ, जुन 27-28 लाख व्यक्तिहरू यसमा जुन आश्रित भएर कर्जा उपभोग गरिरहनु भएको चाहिँ छ, त्यसले पनि यसको महत्त्वलाई झल्काउँछ। सँगसँगै वाणिज्य ब्याङ्कबाट करिब करिब 230 अरबभन्दा बढी माइक्रो फाइनेन्सले कर्जा लिइरहनु भएको छ, सापट लिइरहनु भएको चाहिँ छ। त्यसो भएको हुनाले पनि माइक्रो फाइनेन्स संस्थाहरू बिग्रन तपाईँहरूलाई छुट छैन, तपाईँहरूलाई भत्किन छुट छैन। त्यसो भएर यो आगामी दिनमा यसको महत्त्व अरू बढी बढ्नुपर्छ, बढाउनुपर्छ। यी संस्थाहरूलाई गुणस्तरमा चाहिँ राख्न सक्नुपर्छ। यो गर्नको लागि यस्तै खालका कार्यक्रमहरूले धेरै ठुलो सहयोग पुर्याउँछन् भन्ने मैले आशा राखेको चाहिँ छु। यो 2 दिनसम्ममा यहाँहरूले आफ्ना समस्याहरूको बारेमा छलफल गर्नुहुने चाहिँ छ, समस्याहरूलाई चिरफार गर्ने बारेमा चाहिँ यहाँहरूले छलफल गर्नुहुने चाहिँ छ र लास्टमा जुन चाहिँ यहाँले चाहिँ कन्क्लुजन निकाल्नुहुने चाहिँ छ, त्यो कन्क्लुजनलाई हामी समक्ष पनि ल्याइदिएर आगामी दिनमा अरू बढी चाहिँ नीतिगत सठ्याराहरू बनाउन, नीतिगत सहजता प्रदान गर्न र माइक्रो फाइनेन्सलाई गुणस्तरीय माइक्रो फाइनेन्स बनाउनको लागि सहजिलो हुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। मभन्दा पछि बोल्नुहुने वक्ता आफैमा माइक्रो फाइनेन्सको लागि अध्ययन समेत गरेर, आफ्नै संयोजकत्वमा अध्ययन गरेर धेरै लामो, धेरै गुणस्तरीय प्रतिवेदन दिइसक्नु भएको र माइक्रो फाइनेन्सलाई नजिकबाट हेर्नुहुने डाक्टर प्रकाश हुनुहुन्छ मान्यज्यू। उहाँले चाहिँ नि उहाँ समेतको स्टेक होल्डर सहितको प्रतिवेदनको आधारमा म नियमन विभागमा हुँदाखेरिमा धेरै निर्देशनहरूको रूपमा, धेरै परिपत्रको रूपमा मात्रै नभएर मार्गदर्शनको रूपमा समेत कसरी माइक्रो फाइनेन्सलाई गर्ने, त्यो निर्देशनको रूपमा चाहिँ यसो गर्नु उसो गर्नु मात्रै भन्ने चाहिँ छैन कि हामी माइक्रो फाइनेन्स कर्मीहरू पनि सच्चिन आवश्यक चाहिँ छ। कर्मचारीहरूले आफ्ना ऋणी ग्राहकहरूलाई गर्नुपर्ने व्यवहारमा पनि परिवर्तन गर्न आवश्यक चाहिँ छ। त्यो कुराहरूलाई राखेर हामी मार्गदर्शन समेत जारी गरिसकेका चाहिँ छौँ। त्यस्तो प्रतिवेदन प्रतिपादन गर्ने अथवा त्यस्तो प्रतिवेदन ल्याउनमा संयोजनको भूमिका खेल्नुहुने डाक्टर साहब हुनुहुन्छ, उहाँले पनि आफ्ना कुराहरू राख्नुहुने चाहिँ छ। म यति भन्दै यहाँहरू समक्ष यो शुभकामना दिँदै यो सम्मेलन पाँचौँ सदस्य सम्मेलनको सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।